हामी चाहिँ आज के के खान्छौँ अरे फुपू?
हामी अब हामी यहाँ डिनर गर्दैछौँ।
चिप्ले भिन्डी अनि रातो कालो दाल मिक्स छ यो,
चिप्ले भिन्डी मिक्स अनि
अनि बफ करी छ, बफ करी
मासु बफ करी पका
छ। आज हामी यो चाहिँ मुकबाङ गर्दैछौँ। ल दाल लगाइदिउँ कि आफू लाउनुहुन्छ? कामै ल यहाँ सजिलो हुन्छ। यो चिप्ले भिन्डी भुटेको,
अनि प्याज पनि छ,
खुर्सानी,
खुर्सानी पनि छ। हामी अल्छी छौँ, अचार चाहिँ बनाएनौँ।
अचारको सट्टामा खुर्सानी भएपछि इनफ
रामतोरिया छ। ल ल
छ।
ल हामी खायौँ त।
हस्, अब हामी खायौँ। खानु फुपू। पुरोमा आज चाहिँ मुकबाङ गर्दैछौँ। ल अब खानु सुरु गरेको है। ल खाउँ फुपू।
ल धन्यवाद।
दाल कस्तो छ फुपू? मिठो नि? मासु कस्तो भएछ चाख्नु त? मासु कस्तो मिठो छ। कुन कुन कस्तो छ कमेन्ट गर्नु फुपू।
एकदम मिठो भएछ।
के चाहिँ मिठो भएछ?
बफकरी पनि मिठो भएछ। दाल रातो दालो कालो दाल मिसाएर पकाएको त्यो पनि मिठो भएछ। रामतोरिया त मलाई मनपर्ने तरकारी नै हो।
सुकेको खुर्सानीको टेस्ट अलग, जस्तै मिठो छ। मिठो हो
म बुद्ध आयो भने यसै गर्ने एकचोटि पछिसम्मलाई हेर्नु पाउँछ।
है। यम्मी भएछ दाल पनि,
आज मेरो भदैनीले पकाएको धेरै मिठो भएछ। जहिले पनि मैले पकाएको मिठो हुँदैन मिठो हुँदैन भन्थ्यो, आज चाहिँ एकदम मिठो पारेछ।
मिठो लाग्यो मलाई पनि। मिठो लाग्यो फुपू आज मलाई फर्स्ट टाइम यति धेरै।
नि।
अँ, ठिक्क भएछ, सबै कुरो ठिक भएछ। म आफै राख्छु।
चिप्लो भिन्डी मिलाइदिउँ।
ल भयो भयो।
अलिकति।
भयो।
साह्रै मिठो भयो। पसिना।